गजाननं भूतगणाधिसेवितं कपित्थजम्बूफलचारुभक्षणम्। कुर्सी त्यहाँ राख्यो भने आमा उता काले देख्नुहुन्न, ऊ यतै राखेर बसौँ है। आमालाई भनौँ त यता। खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रस्यन्दन् मदगन्धलुब्धमधुपव्यलूलगण्डस्थलम् दन्ताघातवितारितारिरुधिरैः सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। या कुन्देन्दु तुषारहारधवला या शूरवस्त्रावृता या वीणाम्बरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करां प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वतीं भगवती निशेषजाड्यापहा। शुक्लं ब्रह्मविचारसारपरमम् आद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदं जड्यन्धकारपहम्। हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितं वन्दितं परमेश्वरीं भगवतीं बुद्धिप्रदं शारदं। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यारतिहं प्रणतपालभवादिपूतं वन्दे महापुरुषते चरणारविन्दम्। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बराधरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। आदौ राम तपोवनादिगमन महत्त्वं मृगं काञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणं बाली निग्रहणं समुद्रतरणं लङ्कापुरी दाहनं पश्चात् रावणकुम्भकर्णहननम् एताद्धि रामायणम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीं परिवेष्टितो विजयते गोपालचूडामणि। ध्यायन् नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रवतंसं रत्नकल्पोज्ज्वलाङ्गं परशुमृगवरभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् स्तुतममृगणैर्व्यग्रकीर्तिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। जय बोलो सद्गुरुदेव भगवानको
जय।
आनन्दकन्द भगवानको
जय जय।
नसुनिने गरेर भन्नुहुन्छ नि, भगवानको नाम लिने बेलामा अरूले नसुन्ने गरेर बोल्नु, जयकार लाउनु भनेर सुन्नुभएको थियो र होइन नि? सुनिने गरेर भनिदिनुहोस् न, साम्ब सदाशिव भगवानको। अझै बेसरी अलि पर सुनिने गरेर है। राष्ट्रदेव पशुपतिनाथ भगवानको। सबै सबैको जय होस्। समादरणीय श्रद्धालु भक्तजन, ऐतिहासिक श्री श्री शिव महापुराण मासिक भक्ति ज्ञान उत्सव आज दशम दिवसको सायंकालीन सत्रमा समुपस्थित तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हार्दिक हार्दिक साधुवाद कृतज्ञता अर्पण गर्न चाहन्छु। श्रद्धेय उपवाचक गुरु, यज्ञाचार्य गुरु, गणेश गुरु एवं श्रद्धेय व्यवस्थापक गुरुप्रति हार्दिक सम्मान नमन। कला र गलाका धनी श्रद्धेय कलाकारजीहरू, श्रद्धेय श्री मन्जिल मोहन कार्कीज्यू, त्यसै गरेर डिबी गुरुङज्यू, त्यसै गरेर कमल सिंहज्यू, त्यसै गरेर अनिल गजमेरज्यू, त्यसै गरेर श्रद्धेय शोभित थापाज्यूप्रति हार्दिक हार्दिक सम्मान। साउन्ड सिस्टममा अपरेटिङमा रहनुहुने श्रद्धेय काका अहिब काकाप्रति हार्दिक सम्मान। त्यसै गरेर यो हाम्रो भिडियोमा रहनुहुने अनुदीपज्यू, त्यसै गरेर हर्षित तिवारीज्यूप्रति हार्दिक हार्दिक सम्मान। र सचिवालयमा रहनुहुने दामोदर पाण्डे श्रद्धेय बाबा, त्यसै गरेर केशव दीपक शर्माज्यूप्रति हार्दिक हार्दिक सम्मान। र व्यवस्थापनमा रहनुहुने लक्ष्मी अधिकारी दिदी, अञ्जना पन्थी दिदी, त्यसै गरेर कमला देवीज्यूप्रति हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै आउनुहोस् एउटा सुमधुर भजन, तत्पश्चात हामी सायंकालीन छोटो सत्सङ्गमा लाग्नेछौँ। हिरी मुरली बजाउँदै आयो कन्हैया हो छक्क पारी पारी, मुरली बजाउँदै आयो कन्हैया हो छक्क पारी पारी, वृन्दावन बिहारी,
वृन्दावन बिहारी। मुरली बजाउँदै आयो कन्हैया छक्क पारी पारी, वृन्दावन बिहारी, वृन्दावन बिहारी।
जय हो।
लौ न हजुर नाचौँ, के भयो? मुरली बजाउँदै आयो कन्हैया छक्क पारी पारी, वृन्दावन बिहारी। मुरली बजाउँदै आयो कन्हैया छक्क पारी पारी, वृन्दावन बिहारी, वृन्दावन बिहारी। लौ न अगाडि अगाडि आएर नाचौँ न है, सबैजना क्यामेरामा देखिने गरी। कृष्ण मुरारी सुदर्शनधारी पीताम्बर लगाउने, कृष्ण मुरारी सुदर्शनधारी पीताम्बर लगाउने, मनचोरी लाने कृष्ण प्रभुलाई के भनी बोलाउने, मनचोरी लाने कृष्ण प्रभुलाई के भनी बोलाउने।
है सबैले ताली बजाऊ।
मुरली बजाउँदै आयो कन्हैया छक्क पारी पारी, वृन्दावन बिहारी। मुरली बजाउँदै आयो नि कन्हैया छक्क पारी पारी, वृन्दावन बिहारी, वृन्दावन बिहारी। लौ न ल है, सबैजना क्यामेरामा देखिने गरी नाचौँ है। सिरैमा मुकुट मयुरको पाखा क्या राम्रो ढल्कने, सिरैमा मुकुट मयुरको पाखा क्या राम्रो ढल्कने, मुरली बजाउने श्यामसुन्दर मुहार झलक्कै झल्कने, मुरली बजाउने श्यामसुन्दर मुहार झलक्कै झल्कने। मुरली बजाउँदै आयो नि कन्हैया छक्क पारी पारी, वृन्दावन बिहारी। मुरली बजाउँदै आयो नि कन्हैया छक्क पारी पारी, वृन्दावन बिहारी, वृन्दावन बिहारी। लौ न नाचौँ।
चन्द्र भगवानको। हाँस्दै र खेल्दै मुरली बजाउँदै जगतै भुलायो। हाँस्दै र खेल्दै मुरली बजाउँदै जगतै भुलायो। बाँसुरी बजाउने सुन्दर मुहार मन त्यसै रुवायो। मुरली धुन के साह्रो मिठो मन मेरो रुवायो। मुरली बजाउँदै आयो नि कन्हैया छक्क पारी पारी वृन्दावन बिहारी। मुरली बजाउँदै आयो नि कन्हैया छक्क पारी पारी वृन्दावन बिहारी, वृन्दावन बिहारी, वृन्दावन बिहारी, वृन्दावन बिहारी, वृन्दावन बिहारी, वृन्दावन बिहारी।
जय बोलो कृष्णचन्द्र भगवान को, आनन्द कन्द भगवान को, यज्ञ पुरुष भगवान को, आजको आनन्दको।
जय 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 जय।
अनन्त शास्त्रम बहुला स विद्या अल्पस्य आयु बहुविघ्नता च यत सारभूतं तदुपासनीयं हंसो यदा क्षीरपिबम्बु मध्य। कति राम्रो कुरा हेर्नुहोस् त। अनेक शास्त्र बहुला स विद्या अल्पस्य आयु बहुविघ्नता च। कति कति झन् शास्त्रहरू छन् छैनन् है। अब हामीले पढेर त सकिया छैन, तपाईँले कसरी सक्नु होला? यद्यपि शास्त्र पढ्नु भएको हुन पनि सक्छ। बहुलाश्च विद्या, विद्या पनि धेरै धेरै प्रकारका छन्। अल्पश्च आयु, त्यसै गरेर थोरै थोरै उमेर छ, जम्मा धेरै भए 100 वर्ष बाँचिएला। अझ पछाडि कलीको अन्तिमतिर अब मध्यमबाट 3 भागको 1 भाग बल्ल चरण पार भएको हो, अरू 3 भाग छ। अब दोस्रो भाग सकिने बेलामा मान्छेको परम भनेको सबैभन्दा धेरै बाँच्ने मान्छे कति बाँच्छ त भन्नुहुन्छ भन्दा धेरै बाँचेछ भने 60 वर्ष। पछाडि आयु घट्दै घट्दै गएर एउटा मान्छे 20 वर्ष बाँच्छ, आयु 20 वर्ष हुन्छ है, त्यस्तो हुन्छ भनेको छ। तसर्थ अल्पश्च कालो बहुविघ्नता च, धेरै धेरै अर्थात् समय थोरै छ, विघ्नहरू पीडाहरू धेरै धेरै छन्। यत सारभूतं तदुपासनीयं, यसको सारभूत भनेको के हो भन्ने बुझ्नु र उपासना गर्नु। के को त भन्दा त्यसको उपासना गर्नु कुन उपयुक्त छ भन्ने बुझौँ। हंसो यथा क्षीर पिबम्बु मध्यात, यथा क्षीर जसै गरेर अम्बु भनेको जलमा, क्षीर भनेको दुध, पानीमा लगेर एक कचौदा दुध राखिदिनु भने चतर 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 गर्छ, हाँसले दुध मात्रै छानेर खान्छ, हो कि होइन? हो, त्यसै गरेर के चाहिँ गतिलो हो, के मैले लिनुपर्ने हो भन्ने बुझ्नु र त्यो ग्रन्थ त्यो ज्ञानलाई चाहिँ आफूले ग्रहण गर्नु। यही हो नीतिको विषय, नीतिको भाव र नीतिको कथन, नीतिको गाथा है, यसैलाई भन्ने हो। त्यही हो, आफूले तपाईँले पनि धेरै गुरुहरूले कथा कतिले सुनाउनुहुन्छ, देशैभरि कथा सुनाउनुहुन्न र? सुनाउनुहुन्छ नि है। हो, कुन गुरुको कथा मनपर्छ, कुन गुरुले के भन्नुभयो, यो गुरुबाट यो चिज ल्याएँ, अर्को गुरुबाट यो ल्याएँ है। चटपटे बनाउने बेलामा नुन चुक कुन्नी के मसला आलु केराउ धनियाँ के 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 राखेर धेरै बनाएर मिसाइसके पछाडि बल्ल मिठो हुन्छ कि हुँदैन? हो हो, फरक फरक भइसके। तरकारी बन्नको निम्ति मसला चाहियो, नुन चाहियो, बेसार चाहियो, के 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 चाहिन्छ। त्यसै गरेर तपाईँले पनि लिनुहोस्, सबैबाट राम्रो राम्रो ज्ञान लिनुहोस्, राम्रो राम्रो सत्य कुराहरू लिनुहोस्, सबैका नराम्रा कुराहरू ग्रहण नगर्नुहोस्। देब्रे कान भनेको नराम्रा कुराहरू सुन्नको लागि बनाएको, दाहिने कान भनेको राम्रा कुरा सुन्नको लागि बनाएको। यद्यपि अर्को कुरा कसरी बुझौँ भने जुन योग्य छैन, उपयुक्त छैन, आवश्यक छैन, त्यो चाहिँ के गर्नु त भन्दा सुन्नु तर ग्रहण नगर्नु। खाएपछि मात्रै पो विष लाग्ने होइन र? हो हो। अर्काले गाली गर्यो अरे तपाईँलाई, धेरै गाली गर्यो, त्यो गाली ग्रहण गरे पो त्यो गालीले प्रभाव पार्ने हो। गाली ग्रहणै नगर्नु, सुन्नुहोस् मात्र सकियो। सुन्नेको छ भने मतलबै वास्तै नगर्नुहोस्। कसले कसलाई भन्यो अह मतलबै नगर्नु, मतलब गरेर पनि हुने नै केही छ र केही पनि छैन है। आफ्नै कर्ममा लाग्नु।
है। कर्ममा लाग्नु, कर्म गरिसके पछाडि बल्ल के हुन्छ त भन्दा नीति सद्भावमा लाग्छ। अर्काले अपमान गर्छ भने पनि मतलबै नगर्नुहोस्। अर्काले अपमान गर्यो भनेर तपाईँको इज्जत घट्ने होइन, मर्यादा घट्ने होइन क्या। अर्काले अपमान गरी हामीले यज्ञ गर्ने बेला कति ताता छ यहाँ के के भन्दै को को हिँडिसके है, हामी त मतलबै गरिएन, फलानुले यसो भन्यो भनेर नि हामी भन्दै भन्दैन। किन भन्ने त्यो बिम्ब अर्कासँग किन जुधिने त्यसै है। नीतिले बताएको छ, मणिर्लुठति पादाग्रे काँच शिरसि धार्यते क्रय विक्रय बेलायम काँच काँच मणिर मणि। मणि पाउमा लगाए पनि काँच शिरमा धारण गरे पनि बेच्ने किन्ने बेलामा काँच काँचै हुन्छ, मणि मणि हुन्छ, हो कि होइन? खुट्टामा चप्पल बनाएर लगाएको छ भनेर सुनला फलामको मूल्य पर्ने हो र? होइन नि त है। हो, त्यो भएको हुनाले कसैले तपाईँलाई के मूल्याङ्कन गर्छ त्यो छोडिदिनुहोस्, तपाईँ हो चाहिँ के त्यो चाहिँ ख्याल गर्नुहोस्। कसैले केही तपाईँलाई तुच्छ वचन बोल्यो भने कतै मैले यो विचलित भएको थिएँ कि, कतै गल्ती गरेको थिएँ कि, अर्काले त्यत्तिकै भन्दैन केही केही ममा गल्ती त छ कि त कतै भन्नु बुझ्नु। यदि छैन भने आफूले आफैलाई परीक्षण गर्नु, आफ्नो आफै परीक्षा गर्नु क्या है। जस्तै गरेर आफ्नो परीक्षा आफै गर्दा को प्रतिस्पर्धामा प्रथम बनेको थियो त भन्दा एकपटक एकजना गुरुआमाले के गर्नुभएछ, आफ्नो गुरुकुलमा बटुकहरूलाई परीक्षा लिन थाल्नु भएछ। परीक्षा लिन लाउनुभयो, आज परीक्षा लिन्छु भन्नुभएछ, प्याकेटभरि लड्डु लिएर आउनुभयो। ए बाबु भन्दा हजुर, आज मैले कति राम्रो खेल खेलाउँछु तिमीहरूलाई है, हस् गुरुआमा भने खुसी भयो। अब सानो उमेर पढ्नु परेन भने त फेरि जातिजाति खुसी लाग्छ नि, त्यही लाग्थ्यो। हे भगवान्, 6 कक्षा पढ्यो, 8 कक्षा जिल्ला स्तरीय पास गरिसकेपछि त कति हुन्छ, एसएलसी गरिसकेपछि त क्याम्पस पढ्ने हुन्छ रे, 3-4 घन्टा बिहान यसो गएर पढे भइहाल्छ अरे। फेरि +2 पढिसकेपछि ब्याचलर सक्न पाए त डिग्री पढ्छ फलानाले भन्ने हुन्थ्यो, पासै नगरे पनि। डिग्री सकिसकेपछि बचेको छ त्यही एउटा पिएचडी गरौँला भनेर 2-3 वर्ष पिएचडी गर्न यसो रोकिया छ भन्ने भएको छ है। जति दुइटै विषयमा डिग्री गऱ्यो भने पनि रहर पुग्दो रहेनछ। त्यसै गरेर हामीलाई पनि के हुन्छ त भन्दा यसो पढ्न नपरे हुन्थ्यो भन्ने। अब त ससाना बालक उमेरमा त्यस्तो हुन्छ, पछाडि पछाडि त कामको लागि पढिन्छ र त्यो नपढी सुखै छैन। अनि त्यो बाबुहरू खुसी भए, आऊ त आऊ, सबै आऊ, सबै आयो, हुन्छ गुरुआमा, सबैको हातमा नखाऊ, मैले हातमा दिएको लड्डु राख, अनि एउटा कुरा भन्छु है, हस्। सबैले हात थापे, एक एकवटा लड्डु पाए। ल यो लड्डु सबैको हातमा लड्डु पर्यो कि परेन? तिम्रो हातमा पर्यो? पर्यो। ऊ तिम्रो हातमा पर्यो, छ गुरुआमा, मेरोमा पनि छ। यदि त्यसो हो भने अब म एउटा कुरा भन्छु, आज को फर्स्ट हुन्छ गेम खेलाउँछु तिमीलाई। हस्, खुसी भयो सबैले। यो कसैले नदेख्ने ठाउँमा गएर खाएर आऊ है, कसैले नदेख्ने ठाउँमा गएर खाएर आऊ। अब को प्रथम हुन्छ त्यसको परीक्षण र मूल्याङ्कन मैले गर्छु। गुरुआमाले भन्नुभयो, हुन्छ गुरुआमा म त हिँडिहालेँ है भन्यो। एउटा गयो उतातिर बाथरुमभन्दा पछाडिपट्टि गयो, लुक्यो, खायो। म त खाएर आइसकेँ भन्यो। कहाँ गएर खायो? टिपट गर्नुभयो। बाथरुमभन्दा उतापट्टि कसैले देखेनन्, साँच्चै देखेनन् भन्दा अह यताउता हेरेको कोही पनि थिएन अनि खायो। अर्कोले भनेछ अर्को कोठामा गयो, चुक्कल लगायो, डेस्क मुनि बेन्च मुनि लुकेर लड्डु खायो है। अर्कोले फेरि पर गएछ स्कुलभन्दा बाहिरतिर गएर रुखहरू भएको ठाउँमा गएर लुकेर यताउता हेऱ्यो, यसो गरेर लुकाएर खायो। सबै बटुकहरूले आफ्नो ठाउँमा गएर खाएर आए, आफ्नो ठाउँमा गएर विभिन्न ठाउँमा गएर खाएर आए। सबैको टिपोट गर्दै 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 जानुभयो। सबैको टिपोट गर्दै गर्दै जानुभयो गुरुआमाले। टिपोट गर्दै गर्दै गइसके पछाडि अब कसले कहाँ गएर खायो त, कसले कहाँ गएर खायो भनेर चाहिँ टिपोट गर्दै गर्दै जानुभयो। अब को चाहिँ प्रथम होला त, अब कसलाई कसले उत्कृष्ट लुकेर खायो भन्ने विचार गर्नु पर्यो नि। सबैको टिपोट गर्दै हुनुहुन्थ्यो, अन्तिममा एउटा रुँदै रुँदै आयो। सबैको टिपोट, म त घरमा गएँ सिरक मुनि लुकेर खाएर आएँ, बल्ल त्यही भएर अलि ढिलो भयो। अनि घरमा आमा हुनुहुन्थेन, अह आमा बारी काम गर्दै हुनुहुन्थ्यो, यसो कोदो रोप्न जानुभएको थियो, एकैछिन म त पेन बिर्सेर आएछु भने अनि लुकेँ अनि खाएर आएँ। ल सबैले आफ्ना आफ्ना गतिविधि बताउँदै गए।
तत्पश्चातमा चाहिँ गुरु अन्तिममा एउटा रुँदै रुँदै आएछ, हातमा हेर्ने बेलामा लड्डु। ए बाबु के भयो बा तिमीलाई? अनि फेरि आँखाबाट धुरु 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 आँसु बगाउँछ। गुरुआमा माफ गर्नु गुरुआमा, मैले त यो खाइनँ। किन खाएनौ? कसले गाली गर्यो? पैसा पर्दैन, यसलाई पैसा तिर्नु पर्दैन, पैसा पर्छ भनेर नखाएको हो? होइन, आज मेरो तर्फबाट फ्रीमा हो नि बाबा, यसलाई पैसा पर्दैन। त्यसो भइसके पछाडि यसलाई पैसा पर्दैन खाऊ भन्नुभएको। अह गुरुआमा, हजुरले एउटा शर्त भन्नुभएको थियो, कसैले पनि नदेख्ने ठाउँमा गएर खानु भन्नुभएको हो। मैले कोही पनि ठाउँ देखिनँ, जहाँ जाउँ भगवान्ले देख्नुभएको छ। आँखा चिम्म गरेँ भने पनि बाबु खाएका छौ खै, मलाई भनेनौ, मलाई देखाएनौ भन्नुभयो। कसैले पनि नदेख्ने ठाउँ कुनै पनि रहेनछ, त्यो भएर मैले खान सकिनँ, मलाई माफ गर्नु होला, हजुरको लड्डु लाउनुहोस्, फिर्ता गरिदिएँ। त्यो भएर अब गुरुआमाले के भन्नुभयो त भन्दा, ल हेर त उनले त खाए त, उनीहरूले मानेनन् होला, तर त म आँखै चिम्म गरेँ भने पनि भगवान्ले हेरिरहेको जस्तो लाग्छ। शिव भगवान्लाई सम्झिन्छु, साम्ब सदाशिवजी एउटा हातमा डमरू अर्को हातमा त्रिशूल लिनुभएको बजाउँदै हिँड्नुभएको सम्झन्छु, कृष्णलाई सम्झिन्छु बाँसुरी बजाएको सम्झन्छु, भगवान् रामलाई सम्झन्छु, कति राम्रो भगवान् राम धनुष र बाण लिएर सँगसँगै सीता र लक्ष्मणलाई लिएर हिँडिरहनु भएको देख्छु मैले। अहो तिमीले एक्लै खान्छौ भन्नुहुन्छ भगवान्ले। अब मैले कसरी खाउँ माताजी? हे गुरुआमा माफ गर्नुहोला, मैले खान सकिनँ। ए बाबु मैले परीक्षा लिएको थिएँ, फर्स्ट सेकेन्ड थर्ड कोही हुन्छ कि भनेको, बाबु तिमी एक्लै पास भयौ, यहाँ अरू सबै फेल हुन पुगे। किनकि भगवान्ले नदेख्ने ठाउँ कोही पनि छैन है। खै तिम्रा भगवान् कहाँ आउँछन् के आउँछन् पनि भन्छन् नि कसैले, हे पटमूर्खहरूले भन्छन् भन्दैन। भगवान भनेको के हो भन्दा भ भनेको भुवन पृथ्वी, ग भनेको गगन आकाश, व भनेको वायु हावा, वमा आ मिसेको छ, आ भनेको आदित्य सूर्य, न भनेको नारा जल, पृथ्वी वायु जल तेज र आकाश पञ्चतत्व भनेकै भगवान हो, अनुभवात्मक देवता है। त्यही पञ्चतत्वलाई हामीले पूजा गर्ने बेलामा पाइन्छ भगवान पूजा गर्ने भनेर शिव विष्णु गणेश सूर्य र दुर्गा शिव पाइन्छ पूजा गर्ने गरिया हो। जिजुबाको पालाबाट नातिमा आएर एउटा मात्र देवता पुज्छ भने त्यसले जानुहोस्। जिजुबाले पाँचवटै देवता पुज्थे, आफू कतै जान लाग्यो भने दलिन सगारमा घुसारेर देवता घुसारेर जाने, देवता सारिसकेपछि बल्ल घर सर्यो भने पाँचवटा देवता सार्नु। पञ्चमहाभूत यो शरीर, यो शरीर मरिसके पछाडि कि त के हुने हो त भन्दा माटै हुने हो कि होइन? हाम्रो शरीरमा पनि त पाँच तत्त्वभन्दा छ तत्त्व छ र छैन नि। एक तत्त्व भनेको पृथ्वी भनेको माटो हो, यो शरीर मरिसके पछाडि माटै हुने हो, हो कि होइन? कोही मलिलो होला कोही नहोला, कसैले गाडे भने पनि कुहिन्छ, अन्तिममा हुने माटै हो। कसैले गिद्धलाई खुवाउलान्, बाबुआमा मरे भने काटेर गिद्धलाई खुवाउलान्, गिद्धले पनि बिस्टाउँछ, अन्तिममा गएर त्यो हुने माटै हो। कसैले जलाउलान्, जलाइसके पछाडि पनि खरानी हुन्छ, अन्तिममा हुने मलिलो माटै हो, हो कि होइन? हो हो। कसैले जलाएनन् केही गरेनन् पनि शरीर मरिसके पछाडि कुहिन्छ, सड्छ, अन्तिममा हुने माटै हो। शरीर एउटा माटो रहेछ। अर्को भनेको के हो त भन्दा वायु हावा। श्वास नफेरी बाँच्न सकिन्न, जबकनमा श्वास सकिन्छ, श्वास फेर्न छोडिन्छ, शरीर मर्यो। वायु जल भनेको शरीरमा भएको सम्पूर्ण तरलता जति छ सबै के हो त भन्दा जल तत्त्व हो। अर्को चाहिँ तेज, तेज भनेको ताप। ताप शरीर यसो छामे सेला चिसो भए चाहिँ मरेछ, सक्यो सक्यो भन्छन् नि, हो त्यही हो तेज तत्त्व, ताप तत्त्व। अर्को भनेको आत्मा तत्त्व भनेको आकाश हो। आकाश भनेको आत्मा तत्त्व हो। त्यो आत्मा तत्त्व सबै मरे पनि त्यो आत्मा तत्त्व मर्दै मर्दैन। त्यो भएर त्यही आत्माप्रतिको चिन्तन, आत्मा जान्न सक्नु, यही नै हाम्रो ज्ञानको अन्तिम निष्कर्ष हो। आत्मालाई बुझ्नु है, आत्मैबाट भन्छन् नि कहिले है, हो होइन? तिमीले फलाना बाबुआमालाई माया गर्छौ, गर्छु, मनैबाट गर्छु भन्छन्, आत्मैदेखि गर्छु भन्छन् है। हो के भन्दा आत्मा भनेपछि भगवान्बाटै ग्रथित भएर, आत्मा भनेको त परमात्मा, परम आत्मा इति परमात्मा, परमात्माको अंश तत्त्व आत्मा तत्त्व हामीमा आएर के भएको छ त भन्दा भित्र रहेको छ। जीवमा आत्मा आएर रहेको हुनाले यो शरीर जीवात्मा भएको हो। यो शरीर क्षणभङ्गुर शरीर जीवात्मा भएको छ। यही क्षणभङ्गुर शरीरको लागि पनि मरिहत्ते फेरि ए के के गर्न पाए हुन्थ्यो, राम्रो लाउन पाए हुन्थ्यो, मिठो खान पाए हुन्थ्यो, नाना भाँती कति हो कति चाहना त है, कति हो कति चाहना।
पुगेको छ त मलाई पुगी सर ए रख रख राम राज्य छ भन्ने कोही होलान्? कोही छैन। छन् त? किन? यही भुमरीमा भौतारिनु छ फेरि। पुनरपि जननम पुनरपि मरणम। अहिले केही कसो मैले कसलाई के दिन सकेँ, कसको लागि मैले प्रिय बोलेँ, अरूलाई मैले के दिन सकेँ मात्रै भन्नु। जीवनमा दिएको कुरा चट्टकै बिर्सनु, तर लिएको कुरा कहिले नबिर्सनु। बुझ्नुभयो? बुझ्नुभयो भएन? दुईटा विषय। दिएको कुरा बिर्सिनु, दिएको कुरा सम्झन हुँदैन, उसले आफै सम्झेर दियोस् है। दिएको कुरा नसम्झनु, तर लिएको कुरा सम्झनु। अरूबाट लिएको छ भने होइन फलानुबाट लिएको छु, यसले त पिरोल छ बाबै, अर्काको त्यत्तिकै प्रयोग गर्न हुन्न हुन्न भन्नु, लिएको कुरा सम्झनु। अनि आफू स्वस्थ पनि बन्नु, किनकि यो क्षणभङ्गुर शरीर कति बेला मर्छ थाहै छैन, कति बेला मर्ने हो हामी। बिहान पकाएको खाना दिउँसोतिर दिउँसो 2-3 बजे डुङडुङ गनाउँछ गनाउँछ गनाउँदैन। यत प्रातः संस्कृतम चन्नम भनेको छ के, सायं तच्च विनश्यति यदन्नं भक्ष्यते नित्यं जायते तादृशी प्रजा। बिहान पकाएको खाना बेलुकीमा गर्मीमा त्यो गनाएर ढुङढुङ गनाउने हुन्छ, त्यस्तो गनाउने पचेर कुहिएको खाना खाएर बाँचेको यो शरीर के को त्यहाँ दीर्घजीवी 200 वर्ष बाँच्ला र बाँच्ने कोही पनि छैन, क्षणभरमा मर्ने हो। यी भएभरिका अस्ति उहाँ प्लेन पल्ट्यो काठमाडौँमा, उहाँ पोखरा प्लेन पल्ट्यो, काठमाडौँ जाँदा गाडी पल्ट्यो। तिनी मान्छेलाई गाडीमा चढ्ने बेलामा म मर्छु भन्ने थाहा थियो र? थिएन नि। त्योभन्दा अघिल्लो दिन कसलाई गाली गरेर गएका थिए, कसै त रुखो बोलेर गएका थिए है, कसैको ऋण खाइदिएका थिए, तिरेका थिएनन् कि, ए मर्यो ठिकै भयो भने कि कसैले। त्यो भएर भोलिको दिन पनि हामीलाई थाहा छैन है। त्यो भएको हुनाले अहिलेको समयलाई चिन्तन गर्ने हो। अहिले यो चलिरहेको, फिलहाल चलिरहेको समय के छ अहिले हो, यही चाहिँ ख्याल गर्ने। अहिले मैले के गर्नुपर्ने हो, मेरो कर्तव्य के हो, मेरो दायित्व के हो, मेरो अभिभारा के हो भन्ने भावहरू बुझ्नु, त्यसैभित्र रम्नु। अखाद्य नखानु, अपाचे न अर्थात् दुर्वाच्य नबोल्नु है, कुवचन कसैलाई नबोल्नु, सतवचन बोल्नु, सबैसँग हाँसेर बोल्नु, सबैसँग हाँसेर बोल्नु, नराम्रो कसैको नचिताउनु, नराम्रो कसैको सुन्न पनि नसुन्नु, बोल्नु त परै जाओ, सुन्न पनि नसुन्नुहोस् है। बुझ्नुभयो? जस्तो जस्तो खाइयो त्यस्तै त्यस्तै स्वभाव पनि हुने हो। तपाईँ तामसिक भोजन गर्नु भने गुणै तामसिक हुन्छ। यो हाम्रो शरीरमा कति राम्रो कुराहरू बताउँछु मैले, त्यसलाई विचार गर्नुभयो र मनन गर्नुभयो भने तपाईँ आफै परिवर्तित हुनुहुन्छ है, आफै परिवर्तित हुनुहुन्छ। यो शरीर हाम्रो शरीर छ नि, शरीरमा दुई भाव छ, दुई भाग छ। नाकका दुईटा प्वाल, कान दुईवटा, आँखा दुईवटा, हात दुईवटा, शरीरको दुईवटा भाग छ, माथिदेखि तल दुईवटा खुट्टा है। त्यो के भएको त भन्दा हामीलाई त्यसैले ज्ञान दिएको छ। हाम्रै शरीरमा सकारात्मक र नकारात्मक ऊर्जा सँगसँगै चलेको छ, बढेको छ। पोजिटिभ भाइब्स र नेगेटिभ भाइब्स, बुझ्नुभयो? यो देब्रे हात भनेको के भन्छ त भन्दा फोहोर है, सफा गर्ने हात। दाहिने हात भनेको देवतालाई पूजा गर्ने हात हो कि होइन? हो हो हो। यो बुझ्नुभयो? यो राक्षस हात, यो देव हात। देब्रे हातले खानु न भन्छन् है, दाहिने हातले खानु हो। दाहिने र देब्रे थाहा पाउनुभयो? नेगेटिभ भाइब्स र पोजिटिभ भाइब्स शरीरमा एकैचोटि एउटै ऊर्जाले चलिराखेका हुन्छन्, बुझ्नुभयो? जस्तै कहिले कहिले पहाडमा मिसिन त्यो मिल हुन्थ्यो क्या, कुट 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 भनेर चल्थ्यो नि त है। सम्झिनुहुन्छ कहिले? यतै मधेसतिर हुर्किया भए के सम्झिन्थ्यो हाम्रो पहाडका संस्कृति है। उता मिल चलायो भने कुट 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 गऱ्यो, अनि बल्ल यहाँबाट हिँड्ने हो, ल मिल खोल्यो है जाऊ भने अगाडि गएकाले लाइन लगायो, अब आधी घन्टा पछाडि जाँदा पालो आउँछ भने अनि गयो है। त्यसले दुइटै आवाज सँगसँगै निकाल्छ। अनि त्यो पानीबाट चलाउने, थोरै पानी पनि राख्ने भनेपछि यताबाट पानी लगेको छ, चिसो पानी, फेरि तातो पानी फालेको छ। त्यस्तै शरीर, यो हाम्रो शरीरमा के छ त भन्दा दुईटा ऊर्जा सँगसँगै चलेको छ एउटै इन्जिनबाट। यो शरीर शक्तिबाट दुईवटा ऊर्जा, पोजिटिभ भाइब्स र नेगेटिभ भाइब्स, सकारात्मक ऊर्जा र नकारात्मक ऊर्जा। सकारात्मक ऊर्जाले जित्यो भने चाहिँ तपाईँमा देवाभास हुन्छ, मान्छेहरूले ओहो कस्तो देवता रहेछ भन्छन्, गुणको व्याख्या गर्छन्। नकारात्मक भावले जित्यो भने कस्तो दुष्ट हो, हेर हेर अहङ्कारी, कति रिसाउन जानेको, अरूलाई तथा नाम भनेको छ, नाना भाँती भनेको छ, त्यो त देख्दै पनि कति रिसा छ है, के होला कुन्नी हो। अर्काले तपाईँको दुर्गुणहरू बढ्दै बढ्दै गयो भने तपाईँमा राक्षसी गुण देख्छ।
राक्षस पनि तपाईँ हो, देवता पनि तपाईँ हो। एउटै शरीरभित्र देवता र राक्षस दुईटै गुण छ। घमण्ड, अहङ्कार, लोभ, घृणा, तिरस्कार, अभिमान इत्यादि भावहरू आएका छन् भने चाहिँ त्यो तामसिक गुणको व्यक्त प्रभाव हो, देखाइएको प्रभाव हो। भने शालीनता, भद्रता, नम्रता, सुशीलता, करुणा, विनय यी भाव छ भने चाहिँ त्यो के हो त भन्नुहुन्छ भन्दा त्यो बल्ल देवाभास हो, देवज्ञान हो। त्यो भएर खानाले पनि फरक पार्छ है, खानाले पनि फरक पार्छ। एउटा पेट्रोल